ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल कार्तिक महिनाको 20 गते बिहीबार, तदनुसार 5/11/2020 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ, बाबा आउनु भएको छ। किन आउनु भएको छ बाबा? शिव बाबा धरतीमा किन आउनु भएको छ? हजुर, पावन बनाउन, अरू घर लिएर जान। बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिम्रो स्वधर्म नै शान्ति हो, तिम्रो स्वधर्म नै शान्ति हो। त्यसैले तिमी शान्तिको लागि, त्यसैले तिमी शान्तिको लागि के गर्दैनौ? शान्तिको लागि के हुँदैन? शान्तिको लागि। त्यसैले तिमी शान्तिको लागि भट्किँदैनौ, शान्तिको लागि भट्किँदैनौ। मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिम्रो स्वधर्म नै शान्ति हो, त्यसैले तिमी शान्तिको लागि भट्किँदैनौ। हाम्रो स्वधर्म नै के हो? शान्ति हो। हाम्रो मूल आमाको मूल गुण धर्म नै शान्ति हो। त्यही भएर शान्ति पाउनलाई तिमी बाहिर जङ्गलमा यताउता भट्किँदैनौ, बाहिर हिँड्दैनौ, भित्र पस्छौ। भित्र पसेपछि बल्ल के छ भित्र? हामी भित्र आत्माभित्र शान्ति छ।
हाम्रो सत्य गुण, सत्य स्वरूप नै शान्ति हो, स्वधर्म नै शान्ति हो। त्यही भएर बाहिर खोज्न पर्दैन। त बाबा आउनुभएको छ हामीलाई सुख शान्तिको वर्षा दिनको लागि। बाबा सोध्नुहुन्छ, अहिले तिमी बच्चाहरू 21 जन्मको लागि, 21 जन्मको लागि अखुट खजानाहरूमा तौलन योग्य बन्छौ किन? अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अखुट खजानाहरूमा तौलन योग्य बन्छौ किन? किन होला? बाबाले हामीलाई अमूल्य खजाना, अखुट अखण्ड खजानाहरूसँग तौलन योग्य छौ तिमी बच्चाहरू। अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अखुट खजानामा तौलन योग्य बन्छौ किन भन्नुभयो बाबाले? किन होला? यो सङ्गमयुगी जीवन हाम्रो 21 जन्मको अखुट खजानासँग जोख्न मिल्छ, मूल्याङ्कन गर्न मिल्छ। किन? किन होला? हजुर, 5 विकारलाई त्यागेपछि हामी बहुमूल्य बन्छौँ, पवित्र बन्छौँ र पवित्र जीवनको मूल्याङ्कन हाम्रो 21 जन्म सत्यकी अखुट खजानासँग हैन मूल्य गर्न मिल्छ। बाबा उत्तर बताउनुहुन्छ, किनकि बाबाले जब नयाँ सृष्टि रच्नुहुन्छ, किनकि बाबाले जब नयाँ सृष्टि रच्नुहुन्छ तब तिमी बच्चाहरू उहाँका सहयोगी बन्छौ। तब तिमी बच्चाहरू उहाँका सहयोगी बन्छौ। आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौ। आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौ। त्यसैले बाबाले त्यसको बदलामा 21 जन्मको लागि, त्यसको बदलामा 21 जन्मको लागि तिमीलाई अखुट खजानामा यस्तो तौल गर्नुहुन्छ, यस्तो तौल गर्नुहुन्छ जहाँ कहिल्यै धन पनि कम हुँदैन, जहाँ कहिल्यै धन पनि कम हुँदैन, दुःख पनि आउँदैन, दुःख पनि आउँदैन, अकालमा मृत्यु पनि हुँदैन, अकालमा मृत्यु पनि हुँदैन। बाबाले उत्तर के भन्नुभयो? किन तौल्न योग्य रहेछ हाम्रो सङ्गमयुगी जीवन? किन रहेछ? बाबाले भन्नुभयो, किनकि बाबाले जब नयाँ सृष्टि रच्नुहुन्छ तब तिमी बच्चाहरू उहाँका सहयोगी बन्छौ। जब शिव बाबा धरतीमा आउनुहुन्छ सृष्टि परिवर्तन गर्नलाई, सत्ययुगी नयाँ स्वर्णिम संसारको रचना गर्नलाई आउनुहुन्छ, त्यो बेलामा हामी के गर्छौँ? हामी बच्चाहरू भगवानको कार्यमा, ईश्वरीय कार्यमा, सत्युग धरतीलाई सत्युग बनाउने, स्वर्ग बनाउने कार्यमा हामी सहयोगी बन्छौँ। अहिले सङ्गम युगमा आफ्नो सबै कुरा के गर्छौँ? आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौँ। तन मन धन श्वास संकल्प शक्ति कला विशेषता हैन, कार्यमा के बन्छौँ त? सहयोगी बन्छौँ, सफल गर्छौँ। त्यसैले बाबाले त्यसको बदलामा 21 जन्मको लागि तिमीलाई अखुट खजानामा यस्तो तौल गर्नुहुन्छ जहाँ कहिल्यै धन पनि कम हुँदैन, दुःख पनि आउँदैन, अकालमा मृत्यु पनि हुँदैन, हैन। यसरी हामी ईश्वरीय कार्यमा तन मन धनको द्वारा सहयोगी बन्नुको कारणले भगवानले त्यसको बदलामा हामीलाई अखुट खजानासँग तौल गर्नुहुन्छ जहाँ कहिल्यै न धनको न सम्बन्धको कुनै पनि प्रकारको दुःख कमी हुँदैन, त्यहाँ अकाली मृत्यु पनि हुँदैन, अमर पद पाउँछौँ। यस्तो दुनियाँसँग हाम्रो मूल्याङ्कन बाबाले अहिले गर्नुहुन्छ। गीत छ, मुझको सहारा देने वाले बाबा दिल कहे तेरा लाख लाख शुक्रिया। ओम शान्ति, ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई ओमको अर्थ त सुनाइएको छ। कसै कसैले केवल ओम भन्छन्, तर ओम शान्ति भन्नुपर्छ। केवल ओमको अर्थ निस्कन्छ ओम भगवान। ओम शान्तिको अर्थ हो म आत्मा शान्त स्वरूप हुँ, म आत्मा हुँ, यो मेरो शरीर हो। पहिला हुन्छ आत्मा, पछि हुन्छ शरीर। आत्मा शान्त स्वरूप छ, उसको निवास स्थान हो शान्तिधाम। बाँकी कुनै जंगलमा जानाले सच्चा शान्ति मिल्दैन। बाहिरी वातावरण शान्ति त मिल्ला, आवाज नहोला, कोही ध्वनि नहोला, त्यसको शान्ति त मिल्ला, तर मनको शान्ति, यदि मन छटपटी छ, तडपिएको छ, मन अशान्त छ भने मलाई शान्ति मिल्छ त? मिल्दैन। त बाबा भन्नुहुन्छ त मनको शान्ति चाहिएको छ। शान्ति त स्वधर्ममा छ, स्वगुणमा छ, आत्मा स्वरूपमा छ। जब आत्मालाई चिन्छौँ, आत्माको पिता शिव बाबालाई जान्दछौँ, शान्तिको सागरलाई, तब शान्ति स्वतः मिल्छ, माग्नु पर्दैन, भट्किनु पर्दैन। बाँकी कुनै जंगलमा जानाले सच्चा शान्ति मिल्दैन। सच्चा शान्ति मिल्छ नै तब जब घर जान्छौँ। मानिसहरूले शान्ति चाहन्छन्, पूर्ण रूपले शान्ति, बिल्कुलै डेड साइलेन्स भन्नुहुन्छ बाबाले। केही आत्मालाई हलचल पनि गर्नु पर्दैन, सोच्न पनि पर्दैन, केही गर्न पर्दैन, विचार गर्न पर्दैन, यस्तो डेड साइलेन्स, गहिरो शान्ति त कहाँ मिल्छ? पूर्ण शान्ति परमधाममा। यो कलियुगी संसारमा त एकछिन शान्ति स्वरूपमा टिक्यो, फेरि शान्ति स्वरूप भुल्ने बित्तिकै, स्मृतिबाट गायब हुने बित्तिकै फेरि अशान्त अलिकति भइहाल्छ, हैन? तर पूर्ण रूपले सधैँभरि शान्ति बस्दासम्म परमधाममा शान्ति हुन्छ। बाँकी कुनै जंगलमा जानाले शान्ति मिल्दैन। शान्ति घरमा जान्छौ तब शान्ति मिल्छ। मानिसले शान्ति चाहन्छन्। जब अशान्ति हुन्छ, यो अशान्तिको दुःखधाम विनाश हुन्छ, फेरि शान्ति हुन्छ। तिमी बच्चाहरूलाई शान्तिको वर्षा मिल्छ। त्यहाँ न घरमा न बाहिर राजधानीमा अशान्ति हुन्छ, कहीँ पनि अशान्ति हुँदैन। त्यसलाई शान्तिको राज्य भनिन्छ। यहाँ छ अशान्तिको राज्य, किनकि रावण राज्य हो, त्यो हो ईश्वरले स्थापना गरेको राज्य। फेरि द्वापर पछि आसुरी राज्य हुन्छ। असुरलाई कहिल्यै शान्ति हुँदैन, हैन? असुर भनेको के रहेछ? को सुरै छैन, हैन? सुरताल बिग्रेपछि के हुन्छ मान्छे? मानव जीवनको सही सच्चा रूपको सुरताल बिग्रेपछि मान्छे असुर हुन पुग्छ, हैन? कस्तो सुर हराएको मान्छे भनिन्छ नि। त बाबा भन्नुहुन्छ असुर माना जसलाई शान्ति नै हुँदैन, अशान्ति हुन्छ, आफूहरूलाई पनि अशान्त फैलाउँछ, यसलाई असुर भन्नुहुन्छ बाबा। घरमा दोकानमा जहाँ तहीँ अशान्ति नै अशान्ति हुन्छ। पाँच विकार रूपी रावणले अशान्ति फैलाउँछ। रावण के चिज हो यो कुनै पनि विद्वान पण्डित आदिले जानेका छैनन्, बुझेका छैनन्, हैन? रावण के थियो? रावण छोरा थियो, हैन? ज्ञानी पनि थियो, विद्वान थियो, शास्त्रको ज्ञान थियो, बलशाली पनि थियो, धनी पनि थियो, हैन?
सबै कुरा थियो, तर के थियो हैन? अवगुण थियो, विकार थियो, घमण्डले अहंकारले भरिएको, यो गर्न हुन्छ यो गर्न हुन्न भन्ने पनि ज्ञान थियो, तर त्यसमा चल्न सक्ने उसमा सामर्थ्य थिएन। त्यो धर्म अनुशासनमा थिएन, त्यही भएर त्यसको विनाश भयो। आज कलियुगी दुनियाँको मान्छे पनि धनले पनि सम्पन्न छन्, ज्ञान पनि छ, विद्या बुद्धि बल सबै छ, फेरि पनि विकारले, पाँच विकारले ग्रस्त छ। त्यही व्यक्ति नै रावण हो। बाबा भन्नुहुन्छ त बुझेकै छैनन् हामीले, यो विद्वान पण्डित आदिले जानेका छैनन् रावण के चिज हो भन्ने। रावण बाहिर छैन, भित्रै छ। कोही लङ्कामा खोज्न छ, यो जानेकै छैनन्, बुझेका छैनन्। हामीले वर्ष वर्ष रावणलाई किन मार्छौँ? सत्युग त्रेतामै रावण हुँदैन, त्यो हो नै दैवी राज्य। ईश्वर बाबाले दैवी राज्यको स्थापना गर्नुहुन्छ तिमीहरूद्वारा, एक्लै गर्नुहुन्न। तिमी प्यारा बच्चाहरू ईश्वरका सहयोगी हौ। पहिला रावणका सहयोगी थियौ। बाबाले के भन्नुभयो? अहिले के छौ तिमी? भगवानका ईश्वरका सहयोगी, राइट ह्यान्ड भएर सेवा गर्दैछौ। पहिला कसका सहयोगी थियौ? रावण मतमा चल्थ्यौ हैन? त बाबा भन्नुहुन्छ पहिला रावणका सहयोगी थियौ, रावणले जे जे भन्छ त्यही त्यही गर्थ्यौ, मन नै तिम्रो रावणको वशीभूत। ईश्वर आएर सबैको सद्गति गरिरहनु भएको छ, पवित्रता सुख शान्तिको स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूलाई अहिले ज्ञानको तेस्रो नेत्र सत्युग त्रेतामा दुःखको कुरै हुँदैन, कसैले गाली आदि गर्दैन, गन्दा कुरा खाँदैनन्, कोही गन्दा पनि खाँदैनन्, कोही गाली पनि, कसैले कसैलाई गाली गजल निन्दा। यहाँ त हेर कति कुरा बाबा भन्नुहुन्छ, यहाँ त हेर कति गन्दा कुरा खान्छन्। सब मान्छे सर्वभोगी भक्षक भएको छ। रक्षक हो नि मान्छे, पशु पक्षी प्राणीको रक्षक हो, मालिक हो। घरमा नानी बाबु छोरा भनेर ती बाख्राहरू के के का बच्चा बच्चीलाई पाल्नुहुन्छ कि नै हैन? हाँस कुखुरा चल्ला खरायो सबै पाल्छन्, कति प्यार गर्छन् स्नेह गरेर। उसलाई कतिखेर भोक लाग्छ, कतिखेर पानी तिर्खा लाग्छ, त्यो पनि जानेर आफ्नो छोराछोरीलाई जस्तै गरेर प्रेम र पालना गर्छ, उनको मनको भाव बुझ्छन्। तर फेरि यति निर्दय भएर रक्षक नै भक्षक भएर फेरि त्यसलाई हिंसा गरेर खान्छन्। हेर त कति गन्दा कुरा खान्छन्। सब कुरा मान्छेले नखाएको के छ संसारमा अहिले? किरा फट्याङ्ग्रा सबै सब खाइसक्यो मान्छेले। त साँपहरू है, त बाबा भन्नुहुन्छ कसैले साँपलाई देउता भनेर पूजा गर्छन्, कसैले त्यसलाई आहार बनाइरहेका छन्। जस्तो आहार त्यस्तै विचार, जस्तो विचार त्यस्तै कर्म हुन जान्छ। आहार बिग्रेपछि विचार, कर्म, संस्कार, चरित्र सबै बिग्रिन्छ। यो सबैलाई सुधार्न लागि संस्कार, विचार सबलाई सम्बन्ध सुधार्नको लागि मूल भूमिका भोजनले गर्छ। बाबा भन्नुहुन्छ यहाँ त हेर कति कृष्णलाई गाई थियो, कसले गाईलाई पूजा गर्छ गौमाता भनेर, लक्ष्मीको रूप भन्ने, कसैले त्यो गाईलाई आहार बनाइरहेका छन्। हेर्नु त कति पाप बढेको छ संसार। कृष्णलाई गाई कति प्यारो लाग्थ्यो। यस्तो हो, कृष्ण कुनै ग्वाला थिए। देवी देवताहरूलाई एउटा एउटा पशु पक्षी जानवरसँग जोडिदिनुको मतलब यो हो कि देवी देवताले पशु पक्षीलाई प्रेम गर्नुहुन्थ्यो, रक्षा गर्नुहुन्थ्यो, उनीहरूलाई पनि मान इज्जत दिनुहुन्थ्यो, उहाँलाई पनि जीवन जिउने अधिकार दिनुहुन्थ्यो हैन। पशु पक्षी त्यही भएर देवी देवताको वरिपरि घुमेको, खाएको हैन, नाचेको देखाइन्छ नि। त देवी देवताहरूसँग डराउँथेनन् पशु पक्षीहरू, किनकि उनीहरू रक्षक थिए। तर आज मान्छे हैन त्यही रक्षक नै भक्षक भयो। बाबा भन्नुहुन्छ होइन कृष्ण कुनै ग्वाला थिए, गाईको पालना गर्थे होइन। त्यहाँका गाई र यहाँका गाईमा धेरै फरक छ। त्यहाँका गाई सत्वप्रधान धेरै सुन्दर हुन्छन्। जसरी देवताहरू सुन्दर हुन्छन् त्यस्तै गाईहरू पनि सुन्दर हुन्छन्। देख्दा मात्र पनि दिल खुसी हुन्छ। हेर्नु त बाबाले गाईको कति महिमा गर्नुभएको छ। यति सुन्दर गाई हुन्छन् हुन त अहिले पनि भैँसीको हैन बदलामा गाई त कति सुन्दर छ नि हैन, राम्रो छ, कति धेरै गुण विशेषता छ उसको, मलमूत्र दुध हरेक कुरा दवाई हैन, राम्रो छ, फाइदाजनक छ। त बाबा भन्नुहुन्छ अझै जति कृष्ण सुन्दर छन् त्यस्तै सुन्दर त्यहाँका गाईहरू हुन्छन्। त बाबा भन्नुहुन्छ धेरै सुन्दर हुन्छन्, जसरी देवताहरू सुन्दर हुन्छन् त्यस्तै गाईहरू देख्दा पनि दिल खुसी हुन्छ। त्यो हो नै स्वर्ग। सबै पशु पक्षीहरू सुन्दर हुन्छन्, फोहोरी हुँदैनन्, गन्दा गर्दैनन् हैन, गन्दा फोहोरी हुन्नन्। सबैले स्वर्गलाई याद गर्छन्। स्वर्ग र नर्कमा रात दिनको फरक छ। रातमा हुन्छ अँध्यारो, दिनमा हुन्छ उज्यालो। ब्रह्माको दिन मतलब ब्रह्मा वंशीहरूको पनि दिन हुन जान्छ। पहिला तिमी पनि घोर अन्धकारमा थियौ, यस समय भक्तिको कति जोड छ। महात्मा आदिलाई सुनमा तौल गरिन्छन् हैन। त बाबा भन्नुहुन्छ कहीँ गुरुहरूलाई सुनमा तौलिन्छन्, आफ्ना चेलाहरूले सुनमा तौलेर असर्फीमा तौलेर फेरि त्यो असर्फी दान गर्न लगाउँछन्। कई यस्ता गुरुहरू छन् संसारमा थिए, किनकि शास्त्रका धेरै विद्वान छन्, उनीहरूको प्रभाव यति धेरै किन छ यो पनि बाबाले सम्झाउनु भएको छ। उनीहरूको मूल्य, उनीहरूको हैन सेवा हैन, अनेक आत्माहरूलाई उहाँहरूले मोटिभेट गर्नुहुन्छ, त्यसको महत्त्व राखेर उहाँहरूका चेलाहरूले के गर्छन् त दान गर्छन्। अहिले त नेपालमा पनि 84 गर्दा हैन पैसामा तौलेर हैन त्यो दक्षिणाको रूपमा प्रयोग गरिन्छ नि, त्यो पैसा व्यक्तिको ओजन जति छ तुला दान भनिन्छ त्यसलाई। त त्यस्तै गरे जस्तै भक्तिमा पनि गुरुहरूको गर्छन् भन्नुहुन्छ बाबाले, बडो बहुत धर्म पुण्य सम्झिन्छन्। वृक्षमा नयाँ नयाँ पात सत्वप्रधान हुन्छन्, माथिबाट नयाँ आत्मा आउँदा अवश्य उसको प्रभाव हुन्छ नि, अल्पकालको लागि प्रभाव हुन्छ। सुन अथवा हिरामा तौल गर्छन्, तर यो त सबै समाप्त हुन्छ। मनुष्यसँग कति लाखौंका भवन छन्, सम्झन्छन् हामी त धेरै धनवान हौं। तिमी बच्चाहरूलाई थाहा छ यो धन बाँकी थोरै समयको लागि हो, थोरै समय काम आइरहेको छ, यसको महत्त्व छ। एक दिन पैसाको कोही मूल्य हुनेवाला छैन, कोही भ्यालु हुनेवाला, त्यसै फाल्नेछ मान्छेले हैन। पैसा खाएर त भएन, पिउने पानी पाउँदैन, अन्न हैन केही पाइनेवाला। अहिले त पैसाले सब कुरा आउँछ नि, पछि गएर यस्तो एक दिन आउनेवाला छ, पैसा कुनै कामको लागि काम लाग्नेवाला छैन। अनि के गर्छ मान्छेले? त्यसै फेक्नेछ। किनकि अहिले खाइ नखाइ गरेर हैन कति दुःख मेहनत पसिना बगाएर त्यो धन कमाएको छ, अन्तमा कामै लाग्नेवाला छैन। केही समय अहिले त फेरि पनि युज भइरहेछ, कुनै दिन युज पूर्ण रूपले युजलेस हुन्छ। यो सबै माटोमा मिल्छ। कति वैराग्य होला, कति मान्छेको हृदय चिरा चिरा होला त्यस्तो हुँदा, हैन र? त बाबा भन्नुहुन्छ त्यही भएर बाबाको बच्चेदेखि बाबाले पाठ पढाइरहनु भएको छ, हरेक कुराबाट तिमी न्यारा प्यारा अलिप्त भएर कार्यव्यवहार गर, युज गर, तर अलिप्त भएर न्यारा प्यारा भएर निर्मोही भएर प्रयोग गर। आसक्ति मेरोपन नराख, जहाँ मेरो छ त्यही नै सब कुराको फेरा हुन्छ, सन्ताप पैदा गर्छ मेराले नै। किनकि दबी भनिन्छ नि, किनकि दबी रही धुलमे, हैन, कसैको धुलमा दाबिन्छ, माटोमा, कसैको आगोले जलाउँछ, कसैको राजाले खान्छ। सफल उसको हुन्छ जसले ईश्वरीय कार्यमा लगाउँछ। बाबाले स्वर्गको स्थापन गर्नुहुन्छ, यसमा जसले लगाउँछ उसलाई 21 जन्मको लागि हिरा ज्वारतको महल मिल्छ। यहाँ त एक जन्मको लागि मिल्छ, यहाँ भक्तिमा दान पुण्य गर्नाले एक जन्म मिल्छ, ज्ञानमा सेवा गर्नाले 21 जन्मको लागि मिल्छ। त्यहाँ तिम्रो 21 जन्म चल्छ। यी आँखाले जे पनि जे जति देख्छौ शरीर सहित, के भन्नुहुन्छ बाबाले, आँखाले जे जति देखिरहेका छौ एक दिन यो सब के हुनेवाला छ, खरानी हुनेवाला छ। यो संसार यति सुन्दर संसार छ नि, यसले कति खिचिरहेको छ मान्छेलाई आफ्नो तर्फ। मुर्दा घाट हुनेवाला छ, मुर्दा मुर्दाको थुप्रो हुनेवाला छ है। त कस्तो होला त्यो बेलामा त्यहाँको माहौल, वातावरण, कस्तो होला? बाबा भन्नुहुन्छ शरीर सहित सब भस्म हुनेवाला छ। तिमी बच्चा दिव्य दृष्टिद्वारा साक्षात्कार पनि हुन्छ, विनाश हुन्छ, फेरि लक्ष्मी नारायणको राज्य हुन्छ। तिमीलाई थाहा छ हामीले आफ्नो राज्य भाग्य फेरि स्थापना गरिरहेका छौँ। 21 पिँढी राज्य गर्यो, फेरि रावण चल्यो, अब फेरि बाबा आउनु भएको छ। भक्ति मार्गमा सबैले बाबालाई नै याद गर्छन्। गायन पनि छ, दुःखमै सिमरन सब करे, सुखमै करे न कोही। त्यस पछाडि यदि सुखमै भी सिमरन करे त दुःख काहेको होए, किन पर्थ्यो र दुःख यदि सुखमा भगवानलाई सम्झेको भए। दुःखमा मात्रै सम्झे, त्यही भएर दुःख पर्यो। बाबाले सुखको वर्षा दिनुहुन्छ, फेरि याद गर्ने आवश्यकतै रहँदैन। तिमी माता पिता अब ती हुन् आफ्ना बच्चाहरूका माता पिता। यो हो पारलौकिक माता पिताको कुरा। अहिले तिमीले यी लक्ष्मी नारायण बन्नको लागि पढ्छौ। विद्यालयमा राम्ररी पास भए भने टिचरलाई इनाम मिल्छ, खुसी हुन्छ टिचरलाई पनि। अब तिमीले उहाँलाई के इनाम दिन्छौ? तिमीले त आफ्नो बच्चा बनाउँछौ जादुगरीद्वारा। देखाउँछन् कृष्णको मुखमा आमाले देखिन् मक्खनको गोला, विश्व गोला। अब कृष्णले त जन्म लिए सत्युगमा, उनले मक्खन आदि खाँदैनन्, हैन? उनी त हुन् विश्वको मालिक। यो कुन मक्खनप्रति त्यति मिठो लाग्ने कृष्णलाई मक्खन कुन मक्खन रहेछ? ज्ञान रूपी मक्खन। बाँकी स्थूल मक्खन त के चिज त्यहाँ, जहाँ दुध र घिउको खोलो बग्ने ठाउँमा के महत्त्व, होइन? त बाबा भन्नुहुन्छ ज्ञान मक्खनको कुरा रहेछ। अहिले सङ्गमयुगमा कृष्णको आत्माले बेसरी खानुहुन्छ ज्ञान रूपी मक्खन। त बाबा भन्नुहुन्छ मक्खनको गोला। अब कृष्णले त जन्मले सत्ययुगमा उनले मक्खन आदि खाँदैनन्, उनी उनको मालिक। यो कुन समयको कुरा हो तिमीलाई थाहा छ? हामी यो शरीर छोडेर गएर बच्चा बन्छौँ, विश्वको मालिक बन्छौँ। दुवै थरी क्रिस्चियनहरू आपसमा लडाइँ गर्छन् र मक्खन मिल्छ तिमी बच्चाहरूलाई, राजै मिल्छ नि। जसरी उनीहरूले देशलाई लडाएर मक्खन आफैले खाए। क्रिस्चियनको राजधानी पौने भाग थियो, पछि बिस्तारै बिस्तारै छुट्दै गयो। सारा विश्वमा तिमी बाहेक अरू कसैले राज्य गर्न सक्दैन। तिमी अहिले ईश्वरीय सन्तान बनेका छौ। अहिले तिमी ब्रह्माण्डको मालिक, विश्वको मालिक बन्छौ। विश्वमा ब्रह्माण्ड आउँदैन। मूल वतनमा पनि राजै छैन, सूक्ष्म वतनमा राजै छैन। सत्युग त्रेता यो चक्र यहाँ स्थूल वतनमा हुन्छ। आत्मा कहीँ ध्यानमा जाँदैन। आत्मा निस्कियो गयो भने शरीर त खतम हुन्छ। यी सबै हुन् साक्षात्कार। रिद्धि सिद्धिद्वारा पनि यसरी नै साक्षात्कार हुन्छ। जसोद्वारा यहाँ बसेर बेलायतको संसद भवन आदि देख्न सक्छन्। बाबाको हातमा फेरि छ दिव्य दृष्टिको चाबी। तिमीले यहाँ बसेर लन्डन देख्न सक्छौ। औजार आदि केही छैन जसलाई किन्न परोस्। ड्रामा अनुसार त्यसै समयमा त्यो साक्षात्कार हुन्छ। यो ड्रामा पहिला नै निश्चित छ। जसरी देखाउँछन् भगवानले अर्जुन साक्षात्कार गराउनु भयो, ड्रामा अनुसार उनलाई साक्षात्कार हुनु थियो। यो निश्चित छ, कसैको बढाइ होइन, यो सबै ड्रामा अनुसार हुन्छ। कृष्ण विश्वको राजकुमार बन्छन्, मतलब मक्खन मिल्छ। यो पनि कसैले जान्दैनन् विश्व केलाई, ब्रह्माण्ड केलाई भनिन्छ। ब्रह्माण्डमा तिमी आत्माहरू निवास गर्छौ। सूक्ष्म वतनमा आउने जाने साक्षात्कार आदि यस समयमा हुन्छ। फेरि 5000 वर्ष सूक्ष्म वतनको नाम निशान नाम हुँदैन। सूक्ष्म वतन सङ्गमयुगमा मात्रै हुन्छ, पछि आवश्यकता पर्दैन। भनिन्छ ब्रह्माद्वारा ब्रह्मा देवता नम भनिन्छ, शिवाय शिव परमात्मा नम भनिन्छ। त्यसैले सबैभन्दा उच्च हुनुभयो नि शिव परमात्मा, उहाँलाई भगवान भनिन्छ। तीन देवतालाई भगवान, शिवलाई परमात्मा नम भनियो। यी देवताहरू हुन् मनुष्य, तर दैवी गुणवाला हुन्। बाँकी 4 8 हात कुनै के हुँदैनन्, कोही देवी देवहरू हुँदैनन्, देवी देवताहरू। त बाबा भन्नुहुन्छ 4 हात भएका मनुष्य हुँदैनन्। त्यहाँ पनि 2 हात भएका नै सम्पूर्ण पवित्र अपवित्रताको कुरा हुँदैन। अहिले कलियुगमा पनि धेरै हात, धेरै आँखा, धेरै अङ्ग भएको जन्म्यो भने झन् शक्ति हुँदैन ती अङ्गमा, हुन्छ त? ती काम लाग्छन् त ती धेरै अङ्गहरू? आवश्यकताभन्दा जो धेरै अङ्ग छन् त्यसलाई काटेर फ्याँक्नुपर्छ, अपरेसन गरेर मिलाइदिन्छन् है। त शक्ति हुँदैन नि त्यो अङ्गहरूमा। त बाबा भन्नुहुन्छ त देवताहरूको पनि त्यति धेरै अङ्ग हुँदैनन्, दुई हात हुन्छ, दुई खुट्टा हुन्छन्, सबै दुई दुई। अपवित्रताको कुरा नै हुँदैन, अल्प अकालमा मृत्यु कहिले हुँदैन। त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामी आत्माले यस शरीरद्वारा बाबालाई देखौँ, देखिन मात्र शरीर आउँछ, परमात्मा अथवा आत्मालाई त देख्न सकिँदैन। आत्मा र परमात्मालाई त जान्ने कुरा हो, देख्नको लागि दिव्य दृष्टि मिल्छ, अरू सबै चिज दिव्य दृष्टिद्वारा भव्य देखिन्छ। राजधानी भव्य देखिन्छ, आत्मा त छ नै बिन्दु, बिन्दुलाई देखेर मात्रै त तिमीले केही पनि बुझ्दैनौ। आत्मा धेरै महिन छ, धेरै डाक्टर आदिले कोसिस गरे, के कोसिस गरे? आत्मालाई देख्ने, मर्न लागेको अन्तिम अवस्थाको मान्छेलाई हैन सिसा नै सिसाले प्याकिङ गरे हैन, अनि सबै मसिन लगाएर हेरे के छ त्यो मान्छेको भित्र, के पावर छ, जुन पावर निस्केपछि मान्छेको हुन्छ मृत्यु हुन्छ भनेर हेर्न कोसिस गरे, तर देखे त त्यो पावरलाई, एनर्जीलाई देखेनन्। सानो एक ठाउँमा सिसा चर्केको देखियो हैन, त्यो सिसालाई तोडेर त्यो पावर बाहिर गएछ भन्ने अनुभव गरे, तर बिन्दुलाई त आँखाले देखेनन्। आत्मा त बिन्दु छ, बिन्दुलाई हेरेर मात्रै त तिमीले केही पनि बुझ्दैनौ। आत्मा धेरै महिन छ, धेरै डाक्टर आदिले कोसिस गरे आत्मालाई समात्न, तर कसैलाई थाहै हुँदैन आत्मा निस्केको हैन। यो भने शास्त्रमा के भनेको रहेछ भन्दा यो कपालको रौँ छ नि, यसलाई हजारौँ चिरा बनाएर जति सानो सूक्ष्म हुन्छ नि, एउटा कपाललाई हजारौँ चिरा बनाउँदा कस्तो होला, त्योभन्दा पनि अझै सूक्ष्म छ त्यो पावर, त्यो आत्मा, चेतना, प्राण भनिएको छ, कति सानो होला हैन। अनि देख्न सक्छ नि त कोही मसिनको द्वारा आँखाले। आत्मा धेरै महिन छ, आत्मालाई समात्न सकेनन्, तर कसैलाई थाहा हुँदैन, उनीहरूलाई त सुन हिरामा तौल गर्छन्। तिमी जन्म जन्मान्तर पदमा पदमपति बन्छौ, तिम्रो अलिकति पनि बाहिरी सो छैन। साधारण तरिकाले यस रथमा बसेर पढाउनुहुन्छ। पदम बाबा भन्नुहुन्छ उहाँको नाम हो भागीरथ। भगवान स्वयं ब्रह्मा बाबाको शरीरमा आएर साधारण भेषमा आएर साधारण रीतिले पढाउनुहुन्छ। उहाँको झन् कति धेरै मूल्य छ, तर बाबाले बाहिरी भवका सो देखाउनुहुन्न। उहाँको नाम भागीरथ हो। यो हो पतित पुरानो रथ जसमा बाबा आएर उच्चभन्दा उच्च सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मेरो त आफ्नो शरीर छैन, म जो ज्ञानको सागर प्रेमको सागर हुँ, अब तिमीलाई वर्षा कसरी दिन्छु? माथिबाट दिन्न कि प्रेरणाद्वारा पढाउँछु? अवश्य आउनुपर्छ नि। भक्ति मार्गमा मलाई पुज्छन्, सबैको प्यारो हुँ। के भन्नुहुन्छ बाबाले? के भन्नुभयो? भक्ति मार्गमा मलाई धेरै पुज्छन्। हेर्नु त भक्तले कति धेरै विधि गरेर, के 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 विधि सामग्री अपनाएर कति मेहनत गरेर हैन, खाना नखाएर, पानी नपिएर, कति कोही वस्त्र नलगाइकन जाडोमा कठाङ्ग्रिनी हिमालयमा गएर हैन गरम कपडा नलाइकन, कोही प्रचण्ड गर्मीमा गएर आगोको छेउमा आगोको धुनी लगाएर त्यहाँ बसेर तप्छन्। कति कष्ट दुःख मेहनत गरिरहेका छन् भगवानलाई याद गर्नलाई। अब हामी त यसरी आरामले घरभित्र बसेर हैन न्यानो न्यानो कपडा लाएर न्यानो न्यानो खानेकुरा खाएर योग गर्न सक्छौँ। बाबा भन्नुहुन्छ भक्तिमा आएर कति मेहनत गर्छन् भक्तहरूले। भक्ति मार्गमा मलाई कति पुज्छन्, कति भावना प्रेम हुन्छ भक्तिमा पनि। म सबैको प्यारो छु भक्तिमा हैन। अल्लाह, गड, जेहोवा हैन, परमात्मा, ईश्वर, परमेश्वर, हरि, राम, कृष्ण जे भने पनि कसलाई सम्झेका हुन् सबले? अनि ज्योति स्वरूप निराकार शिव परमात्माले। म सबैको प्यारो हुँ। गान्धी नेहरूको चित्र प्यारो लाग्छ, उनीहरूको शरीरलाई याद गर्छन्। आत्मा जो अविनाशी छ उसले गएर अर्को जन्म बाँकी विनाशी चित्रलाई याद गर्छन्। त्यो भूत पूजा भयो नि।
शरीर भनेको पञ्चभूत हो, पञ्चमहाभूतले प्रकृतिले बनेको शरीर हो। यसलाई मरेर गएको व्यक्तिलाई शरीरलाई फोटो राखेर सम्झिरहनु यो पनि के भयो? भूतको याद गरे जस्तै भयो, भूत पूजा भयो। समाधि बनाएर त्यसमाथि फुल आदि चढाउँछन् हैन। गान्धीजीको भारतमा छ नि, दिल्लीमा गान्धीको स्मारक, त्यहाँ सधैँ फुल चढाउँछन्। हे राम हे राम भन्ने धुन 24 घन्टा लगाइरहेको हुन्छ हैन। कति प्यारले श्रद्धा गरेर त्यहाँ गर्छन्, उनीहरूको शरीरलाई याद गर्छन्। आत्मा त गयो अर्को जन्म लियो, बाँकी विनाशी चित्रलाई याद गर्छन्, त्यो भूत पूजा भयो। समाधि बनाएर त्यसमाथि फुल आदि चढाउँछन्। यो हो यादगार। शिवका कति मन्दिर छन्, सबैभन्दा ठुलो यादगार शिवको छ नि विश्वभरिमा। सोमनाथ मन्दिरको गाइन्छ मोहम्मद गजनवीले आएर लुटेको थियो, सँग यति धेरै धन हुन्थ्यो। बाबाले तिमी बच्चाहरूलाई रत्नमा तौल गर्नुहुन्छ, स्वयंलाई तौल गराउँदिन, तिमी बच्चाहरूलाई रतनसँग भन्नुहुन्छ बाबाले। म यति धनवान बन्दिन, तिमीलाई म बनाउँछु। उनीहरूलाई त आज तौल गरे भोलि मर्छन्, धन कुनै काममा आउँदैन। तिमीलाई त बाबा अखुट खजानामा यस्तो तौल गर्नुहुन्छ जो 21 जन्मसम्म साथ रहन्छ। यदि श्रीमतमा चल्यो भने त्यहाँ दुःखको नाम निशान हुँदैन, कहिले अकाले मृत्यु हुँदैन। मृत्युसँग डराउँदैनौ। डर हुन्छ सत्ययुगमा? हुँदैन। अहिले कोरोना भाइरसले कति भयभीत बनाएको छ हैन सबलाई, कतै मरिहाल्छु कि हैन भन्ने कति मान्छेलाई भय छ नि, डर छ हैन। बाहिरको मृत्युले हैन, भाइरसले छोला नछोला, मनको नेगेटिभ भाइरसले मान्छेलाई डर त्रासको भाइरसले छोइरहेको छ, त्यसले पनि धेरै काम गरिरहेको छ हैन। त बाबा भन्नुहुन्छ कति डराउँछन्, यहाँ कति डराउँछन् रुन्छन्, त्यहाँ कति खुसी हुन्छन्। गएर राजकुमार बन्छु भन्ने देह छोड्ने खुसी हुन्छ। जादुगर सौदागर रत्नागर यो शिव बाबा परमात्मालाई भनिन्छ। तिमीलाई पनि साक्षात्कार जस्तो राजकुमार बन्छौ। आजकल बाबाले साक्षात्कारको पाठ बन्द गरिदिनु भएको छ। फेरि अन्तिम बेलामा पढाइ सब टोटल बन्द हुन्छ नि, ईश्वरीय सेवा सब कारोबार बाबाको सब बन्द भएपछि त काम केही हुँदैन हैन। अनि बच्चाहरूलाई केमा बोलाउनुहुन्छ? अहिले त फेरि पनि केही न केही सेवा चलिरहेको छ है। अन्तिममा फेरि साक्षात्कारमा बाहिर एकदम डरलाग्दो स्थिति हुन्छ, त्यो बेलामा बाबाका बच्चाहरू साक्षात्कारमा रमाइरहेका हुन्छन् भित्र तपस्या गरेर। त अहिले तपस्याको पाठ छ, अहिले पनि अन्तिममा फेरि साक्षात्कारको पाठ खुल्छ। बाबा भन्नुहुन्छ, बाबाले साक्षात्कारको पाठ बन्द गरिदिनु भएको छ, नोक्सान हुन्छ। अहिले बाबाले ज्ञानद्वारा तिम्रो सद्गति गर्नुहुन्छ। तिमी पहिला जान्छौ सुखधाममा, अहिले छ दुःखधाम। तिमीलाई थाहा छ आत्माले नै ज्ञान धारण गर्छ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। आत्मामा नै असल वा खराब संस्कार हुन्छन्। यदि शरीरमा भए त शरीरका साथै संस्कार पनि के हुन्थे? के हुन्थ्यो? संस्कार पनि जल्थ्यो नि। तर संस्कार कहाँ छ? आत्मामा छ, शरीरमा छैन, हैन? त नत्र त संस्कार जल्थ्यो होला शरीर जलाउँदा। तिमीले भन्छौ शिव बाबा हामी आत्माहरूले पढ्छौँ यस शरीरद्वारा। नयाँ कुरा छ नि, हामी आत्माहरूलाई शिव बाबाले पढाउनुहुन्छ। यो त पक्का पक्का याद गर। हामी आत्माहरूको उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ मेरो आफ्नो शरीर छैन, म पनि हुँ आत्मा, तर मलाई परमात्मा भन्छन्। आत्माले नै सबै कुरा गर्छ, बाँकी शरीरको नाम बदलिन्छ। आत्मा त आत्मा नै हो। म परमात्मा तिमीले जस्तो पुनर्जन्म लिन्न। ड्रामा मेरो पार्ट नै यस्तै गरेर बनाइरहेको छु। त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ, भागीरथ। यिनलाई पुरानो जुत्ता पनि भनिन्छ। शिव बाबाले पनि पुरानो लङ बुट लगाउनु भएको छ। बाबा भन्नुहुन्छ मैले यिनमा धेरै जन्मको अन्त्यमा प्रवेश गरेको छु। सबैभन्दा पहिला यी बन्छन् तत्त्वम। बाबा भन्नुहुन्छ तिमी त जवान हौ, मैले भन्दा धेरै पढेर उच्च पद पाउनु छ तिमीले पर्छ। तिमी के छौ? ब्रह्मा बाबाको तुलनामा त के छौ? बच्चाहरू के छन्? सबै बच्चाहरू जवान छन्, हैन, बलियो छन्। तर मैले भन्दा धेरै पढेर ठुलो पद ल्याऊ भन्नुहुन्छ। तर मसँग बाबा हुनुहुन्छ, त्यसैले मलाई घडीघडी उहाँको याद आउँछ। बाबा मसँग सुत्नु पनि हुन्छ। ब्रह्मा बाबाले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। तर बाबाले मलाई अङ्कमाल गर्न सक्नुहुन्न, तिमीलाई अङ्कमाल गर्नुहुन्छ, हैन? तिमी भाग्यशाली हौ, मभन्दा पनि धेरै। शिव बाबा ब्रह्मा बाबाको शरीरमा हुनुहुन्छ। शिव बाबालाई कसरी काखमा राख्ने, ब्रह्मा बाबालाई कसरी अङ्कमाल गर्ने, हैन? मिलेन नि। तर बच्चाहरूलाई गर्नुहुन्छ भनेपछि तिमी मभन्दा भाग्यशाली भयो। शिव बाबाले जो शरीर लोन लिनुभएको छ तिमीले उहाँलाई अङ्कमाल गर्न सक्छौ। बाबाबाट हामीले भरपुर असीम दृष्टि शक्ति लिन सक्छौँ दृष्टिबाट। तर ब्रह्मा बाबालाई मिल्छ त? मिलेन। त्यही भएर मभन्दा धेरै भाग्यशाली छौ, मभन्दा धेरै अगाडि जानुपर्छ भन्नुहुन्छ ब्रह्मा बाबाले। मैले कसरी गरौँ, मलाई त यो पनि भाग्यमा छैन, त्यसैले तिमीलाई भाग्यशाली सितारा गायन गरिएको छ। बच्चाहरू जहिले पनि भाग्यशाली हुन्छन्, पिताले बच्चाहरूलाई सम्पत्ति दिन्छन्, त्यसैले तिमी लक्की सितारा ठहर्यौ नि। शिव बाबा पनि भन्नुहुन्छ तिमी मभन्दा लक्की हौ, तिमीलाई पढाएर विश्वको मालिक बनाउँछु, म त कहाँ मालिक बन्छु र? ब्रह्मा बाबाले नि के भन्नुभयो? तिमी मभन्दा के भन्नुभयो? अगाडि बढ, मभन्दा तिमी भाग्यशाली सितारा हो भन्नुभयो, हैन? के के मान्यमा हैन? तिमी त बाबाको अगाडि दृष्टि लिन्छौ, टोली लिन्छौ, बाबाको पुचकार प्यार, हैन, अङ्कमाल सब तिमीलाई गोद सब मिल्छ, तर मलाई मिल्दैन, हैन भन्नुभयो ब्रह्मा बाबाले। शिव बाबाले पनि भन्नुहुन्छ मभन्दा तिमी के भन्नुभयो? के भन्नुभयो? मभन्दा तिमी धेरै लक्की छौ, मैले तिमीलाई पढाएर विश्वको मालिक बनाउँछु, म त बन्दिनँ। तिमी त विश्वको पनि मालिक, ब्रह्माण्ड परमधामको पनि मालिक, तर मभन्दा धेरै भाग्यशाली भयो, म त ब्रह्माण्डको मालिक, तिमी ब्रह्माण्डको मालिक बन्छौ। बाँकी मसँग दिव्य दृष्टिको चाबी छ, म ज्ञानको सागर हुँ, तिमी पनि मास्टर ज्ञान सागर बनाउँछु। यसो समय चक्रलाई जानेर तिमी चक्रवर्ती महाराजा महारानी बन्छौ, म कहाँ बन्छु र? वृद्ध भएपछि बच्चाहरूलाई सुम्पिएर स्वयं वानप्रस्थमा जान्छन्। पहिला यस्तो हुन्थ्यो, आजकल त बच्चाहरूमा मोह हुन्छ, त्यही भएर वृद्धहरूले घरबार छोड्नुहुन्न। बालबच्चा छोरा नाति पलातीमा धेरै आसक्ति मोह छ नि, त्यही घर छोडेर वानप्रस्थ लिँदैनन्। पारलौकिक बाबा भन्नुहुन्छ म बच्चाहरूलाई काँडाबाट फुल विश्वको मालिक बनाएर आधा कल्पको लागि सदा सुखी बनाएर वानप्रस्थमा बस्छु। यी सबै कुरा शास्त्रमा कहाँ छन् र? सन्यासी वैरागीले शास्त्रका कुरा सुनाउँछन्। बाबा त ज्ञान सागर हुनुहुन्छ, स्वयं भन्नुहुन्छ वेद शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्, ज्ञान सागर त म नै हुँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिला नम्बरमा यी आँखाद्वारा शरीर सहित जे जति देखिन्छ, यी आँखाद्वारा शरीर सहित जे जति देखिन्छ ती सबै भस्म भएर जानु छ, ती सबै भस्म भएर जानु छ। त्यसैले आफ्नो सबै थोक सफल गर। यी आँखाद्वारा शरीर सहित जे जति देखिन्छ ती सबै भस्म भएर जानेछ, त्यसैले आफ्नो सबै थोक सफल गर।
दोस्रो, बाबाबाट पुरा वर्षा लिनको लागि, बाबाबाट पुरा वर्षा लिनको लागि पढाइ पढ्नुपर्छ। आफ्नो भाग्यलाई स्मृतिमा राखेर, सदा आफ्नो भाग्यलाई ब्रह्माण्ड वा विश्वको मालिक बन। ब्रह्माण्ड वा विश्वको मालिक बन। आजको वरदान छ मायाको रोयल रूपको बन्धनबाट मुक्त विश्वजित जगजित भव। विश्वजित जगजित भव। टीकरण। मेरो पुरुषार्थ, मेरो पुरुषार्थ, मेरो आविष्कार, मेरो सेवा, मेरो टचिङ, मेरो गुण राम्रो छ, मेरो गुण राम्रो छ, मेरो निर्णय शक्ति धेरै राम्रो छ। यो मेरोपन नै रोयल मायाको रूप हो। मायाले यस्तो जादु मन्त्र गरिदिन्छ, मायाले यस्तो जादु मन्त्र गरिदिन्छ जसले तेरोलाई पनि मेरो बनाइदिन्छ। त्यसै अब यस्ता अनेक बन्धनहरूबाट मुक्त बनेर एक बाबाको सम्बन्धमा आऊ, तब मायाजित बन्छौ। मायाजित नै प्रकृतिजित, विश्वजित वा जगतजित बन्छन्। उनीहरूले नै एक सेकेन्डको अशरीरी भवको डाइरेक्सनलाई सहजै र स्वतः कार्यमा लगाउन सक्छन्। आज वरदान बाबाले के दिनुभयो? मायाको रोयल रूपबाट मुक्त विश्वजित जगजित भव। मेरो पुरुषार्थ, मेरो आविष्कार, मेरो सेवा, मेरो टचिङ, मेरो गुण राम्रो छ, मेरो निर्णय शक्ति धेरै राम्रो छ, यो मेरोपन नै रोयल मायाको रूप हो। मायाले यस्तो जादु मन्त्र गरिदिन्छ जसले तेरोलाई पनि के बनाइदिन्छ? मेरो बनाइदिन्छ। त्यसैले अब यस्ता अनेक बन्धनहरूबाट मुक्त बनेर एक बाबाको सम्बन्धमा आऊ, तब मायाजित बन्छौ। मायाजित, प्रकृतिजित, विश्वजित वा जगतजित बन्छन्। उनीहरूले नै एक सेकेन्डको अशरीरी भवको डाइरेक्सनलाई सहजै र स्वतः कार्यमा लगाउन सक्छन्। स्लोगन: विश्व परिवर्तक ऊ नै हो, विश्व परिवर्तक ऊ नै हो जसले के गर्छ होला?
तन मन धन बाबाको कार्य सबै कार्यमा सब।
जसले कसैको नेगेटिभलाई पोजिटिभमा बदलिदिन्छ। विश्व परिवर्तक ऊ नै हो जसले कसैको नेगेटिभलाई पोजिटिभमा बदलिदिन्छ। ओम शान्ति। आज मुरलीको सारमा छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। तिम्रो स्वधर्म नै शान्ति हो, त्यसैले तिमी शान्तिको लागि भट्किँदैनौ। प्रश्न, अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अखुट खजानामा तौलन योग्य बन्छौ किन? किन रहेछ? किन तौलिन योग्य छौँ हामी? के भन्नु बाबाले उत्तरमा? हजुर, के भन्नु उत्तर भन्नु, फेरि भन्नु, अरूहरूले नि भन्नु। बाबाले उत्तर भन्नुभयो, किनकि बाबाले जब नयाँ सृष्टि रच्नुहुन्छ तब तिमी बच्चाहरू उहाँका सहयोगी बन्छौ।
आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौ। त्यसैले बाबाले त्यसको बदलामा 21 जन्मको लागि तिमीलाई अखुट खजानामा यस्तो तौल गर्नुहुन्छ जहाँ कहिले धन पनि कम हुँदैन, दुःख पनि आउँदैन, अकालमा मृत्यु पनि हुँदैन। गीत के थियो? मुझको सहारा देने वाले बाबा, दिल कहे आपका लाख लाख शुक्रिया। ओम शान्ति। आज सद्गुरुबार, विशेष आज भोग रहेको छ। हाम्रो बाबाको अति स्नेही बच्चा हुनुहुन्छ लक्ष्मी माताजी, लक्ष्मी अधिकारी माताजी। उहाँको छोरा यो लकडाउनभन्दा पहिला कोर्स गरेर विदेश जानुभएको कान्छा छोरा हुनुहुन्छ विकल अधिकारी। अहिले जापान टोकियोमा बस्नुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, नोकरी पनि गर्दै हुनुहुन्छ उहाँ, हैन। उहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, उन्नति, सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना गर्दै बाबालाई हामी भोग प्रसाद अर्पण गर्छौँ। भाइ जहाँ पनि हुनुहुन्छ उहाँलाई परमात्माको छत्र छाया आशीर्वाद हामी सबै ईश्वरीय परिवारको दुवाई लागोस्। उहाँले आँटेको ताकेको कुराहरू पुरा हुन्, हैन। परमात्माको छत्र छायामा उहाँको उन्नति प्रगति हुँदै जाओस्, यस शुभ भावना शुभकामना राख्दै बाबालाई भोग प्रसाद अर्पण गर्छौँ। ओम शान्ति।
बाबा के, सच्ची लगन से बन जा बाबा के। तू गले को हार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारणहार। ओ बाबा तुम माँ हो, तुम ही हो जग के तारणहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। सब बच्चे गाते हैं तेरी, बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में नीले पार करके उस पार जा प्यारे वतन अंबर के उस पार, नीले अंबर के उस पार, ओ नीले अंबर के उस पार, नीले अंबर के।
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद ही साथ तेरी रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहें, बस और न हम चाहें, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी हो। सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे।